बुलेटको सुरक्षाभित्र ब्यालेटको असली शक्ति। जस्केलाबाट लोकतन्त्रको हुर्मत लिनेलाई 6 वर्षे राजनैतिक वनवासको चेतावनी। राजधानीबाट 8 लाखको निष्क्रमण शास्ति सहेरै भए पनि लोकतन्त्र जगाउन जनता गाउँतिर। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मुलुक यति बेला एउटा ऐतिहासिक र निकै संवेदनशील मोडमा उभिएको छ, जहाँ एकातिर लोकतन्त्रको भविष्य कोर्ने मतपेटिकाको व्यग्र प्रतीक्षा छ भने अर्कोतर्फ त्यसको अभेद रक्षाका लागि राज्यले बुलेट सहितको कठोर सुरक्षा पर्खाल खडा गरेको छ। निर्वाचनको घडी नजिकिँदै गर्दा सङ्घीय राजधानी काठमाडौँ यति बेला सुनसान जस्तै बन्ने तर्खरमा छ। गाउँघरतिर चुनावी रौनकताले एउटा राष्ट्रिय महाकुम्भको रूपमा धारण गरिसकेको छ। निर्वाचन आयोग र गृह मन्त्रालयको पछिल्लो तथ्याङ्क एवं तयारीलाई सूक्ष्म रूपले विश्लेषण गर्दा यसपटकको निर्वाचन एउटा नियमित प्रक्रिया मात्रै नभई राज्यको शक्ति र जनताको उत्कट उत्साहको एउटा बलियो सङ्गमका रूपमा देखिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न नाकाबाट आफ्नो मताधिकार प्रयोग गर्न गाउँ फर्किने मतदाताहरूको विशाल लर्कोले यो निर्वाचनप्रति सर्वसाधारणको कति गहिरो भरोसा छ भन्ने स्पष्ट पार्छ। पछिल्लो आधिकारिक विवरण अनुसार झन्डै 8 लाख बढी मानिसहरूले मतदानका लागि राजधानी छोडिसकेका छन्, जसले सहरका सडकहरूलाई शान्त बनाएको छ भने गाउँका चौतारीहरूलाई राजनीतिक बहस र भविष्यको मार्गचित्रले तताएको छ। विमानस्थलदेखि कलङ्की र जडीबुटीका नाकाहरूसम्म देखिएको यो अभूतपूर्व मानव सागरले लोकतन्त्रको जगलाई मजबुत बनाउन जनता जस्तो सुकै यात्राको कष्ट सहेर पनि आफ्नो थातथलो पुग्न तयार छन् भन्ने दरिलो सन्देश दिएको छ। यस चुनावी महासङ्ग्रामलाई पूर्णतः भयरहित र निष्पक्ष बनाउन नेपाल सरकारले सुरक्षाको एउटा यस्तो कसिलो चक्रव्यूह तयार पारेको छ, जसले निर्वाचन बिथोल्न खोज्ने कुनै पनि उच्छृङ्खल तत्त्वलाई कडा चुनौती दिएको छ। काठमाडौँबाट मात्रै 11,586 जना विशेष तालिम प्राप्त प्रहरी जवानहरू अत्याधुनिक हात हतियारसहित निर्वाचन कमान्ड सम्हाल्न कार्यक्षेत्रतर्फ प्रस्थान गरिसकेका छन्। यसपटकको सुरक्षा तैनाथीको सबैभन्दा चर्चामा रहेको र गम्भीर पक्ष के छ भने सुरक्षाकर्मीले विश्व प्रसिद्ध जर्मन माउजर पिस्तोल सहित भरपर्दो र घातक हतियारहरू बोकेका छन्। यो केवल सुरक्षा फौजको सङ्ख्यात्मक प्रदर्शन मात्रै होइन, बरु निर्वाचनको पवित्रता र मतपेटिकाको सुरक्षामाथि धावा बोल्ने जो कोही विरुद्ध राज्यले अख्तियार गरेको शून्य सहनशीलताको कठोर सैन्य नीतिको प्रतिबिम्ब पनि हो। गृहमन्त्री आफै चुनावी सुरक्षाको कमान्ड सम्हाल्दै र जिल्लागत वस्तुस्थिति बुझ्नका लागि स्थलगत अनुगमन गर्न हेलिकप्टर मार्फत विभिन्न क्षेत्रको भ्रमणमा निस्किनुले सरकारले यो निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न कति दृढ र संवेदनशीलता देखाएको छ भन्ने कुराको पुष्टि गर्दछ। गृहमन्त्रीको यो सक्रियताले एकातिर तल्लो तहका सुरक्षाकर्मीहरूको मनोबल उच्च बनाएको छ, अर्कोतर्फ आम मतदातालाई आफ्नो मतको पूर्ण सुरक्षा हुने प्रत्याभूति पनि दिलाएको छ। निर्वाचन आयोगले पनि यसपटक व्यवस्थापकीय चुस्तता र सुरक्षा संयमतालाई उच्च प्राथमिकतामा राखेर कार्य गरिरहेको छ। मतपत्रको सुरक्षित ढुवानीदेखि लिएर संवेदनशील मतदान केन्द्रहरूमा हुन सक्ने सम्भावित मुठभेडलाई मध्यनजर गर्दै एकीकृत सुरक्षा योजना लागू गरिएको छ। काठमाडौँबाट बाहिरिएका ती 7,50,000 मतदाताहरू जब आफ्नो गाउँको मतदान केन्द्रमा पुग्नेछन्, त्यहाँ उनीहरूलाई स्वागत गर्न र सुरक्षा दिन आधुनिक हतियारधारी 11,000 भन्दा बढीको फौज तैनात हुनेछ। एकातिर जनताको उत्साहपूर्ण गाउँ फिर्ती र अर्कोतर्फ राज्यको कठोर सुरक्षा प्रबन्धले फागुन 21लाई एउटा यस्तो ऐतिहासिक दिन बनाउँदैछ, जहाँ जनताको विवेक र राज्यको शक्ति एकै ठाउँमा उभिएर नयाँ नेपालको खाका कोर्नेछ। अन्तत यी सबै तयारीको एउटै मूल मर्म हो, बुलेटको सुरक्षा घेराभित्र ब्यालेटको वास्तविक शक्तिको अभ्यास। अबको 24 घण्टाभित्रमा हुने यो निर्वाचनले नयाँ सांसदहरूलाई मात्रै चयन गर्ने छैन, बरु जस्तो सुकै सुरक्षा चुनौती र भौगोलिक विकटताका बावजुद नेपाली जनताले लोकतन्त्रलाई एउटा उत्सवका रूपमा कसरी स्थापित गर्छन् भन्ने कुरा विश्व समुदायलाई देखाउनेछ। यो निर्वाचन सत्ता प्राप्तिको लडाईँ मात्रै नभएर जनताको भरोसा र राज्यको जिम्मेवारीको ठूलो परीक्षा पनि हो, जसमा राज्यले आफ्नो सम्पूर्ण सामर्थ्य खर्च गरेको छ।
निर्वाचन आयोगको स्टिल कमान्ड र कडा चेतावनी। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्नेहरूका विरुद्ध एउटा अभेद स्टिल कमान्ड खडा गरेको छ, जहाँ जसकेलाबाट छिरेर लोकतन्त्रको हुर्मत लिन खोज्ने जो कोहीलाई राजनीतिक अस्तित्व नै समाप्त पारिदिने कडा चेतावनी आयोगको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मौन अवधिमा हुने कुनै पनि अवैध र अनियमितता गतिविधिमा आयोगले शून्य सहनशीलताको नीति अख्तियार गर्नेछ। विशेष गरी निर्वाचनको अघिल्लो रात जसकेलाबाट हुने चलखेल, आर्थिक प्रलोभन र मतदाता प्रभावित पार्ने कुचेष्टा गर्नेहरूलाई लक्षित गर्दै प्रमुख निर्वाचन आयुक्तले राज्यको उपस्थिति बलियो रहेको उद्घोष गरेका छन्। कसैले कानुनले निषेध गरेका क्रियाकलाप गरेको वस्तुगत प्रमाण भेटिएमा ती उम्मेद्वारको उम्मेदवारी मात्रै खारेज हुने छैन, बरु आगामी 6 वर्षसम्म कुनै पनि चुनावी प्रक्रियामा सहभागी हुन नपाउने गरी राजनैतिक वनवासको सजाय भोग्नुपर्नेछ। सामाजिक सञ्जाललाई चुनावी स्वार्थको हतियार बनाउनेहरूका लागि पनि आयोगले यसपटक निकै पेचिलो र कडा प्रावधान अघि सारेको छ। डिजिटल प्लेटफर्महरू मार्फत गलत सूचना प्रवाह गर्ने, चरित्र हत्या गर्ने वा मौन अवधिमा प्रचार प्रसार जारी राख्नेहरूको स्रोत नै खोजी गरेर कानुनी दायरामा ल्याउने आयोगले अठोट समेत लिएको छ। प्रविधि मैत्री निर्वाचनको सङ्केत पनि दिएको छ। यसपटकको निर्वाचन व्यवस्थापनमा आयोगले अर्को एउटा फड्को मार्ने तयारी पनि गरेको छ, त्यो हो मत परिणामको गति। विगतमा हप्तौंसम्म कुर्नुपर्ने झन्झटिलो गणना प्रक्रियालाई विस्थापित गर्दै मतपेटिका प्राप्त भएको 24 घण्टाभित्रै आधिकारिक नतिजा घोषणा गर्ने लक्ष्य राख्नुले आयोगको कार्यक्षमतामा नयाँ रक्त सञ्चार भएको देखिन्छ। यसरी एकातिर जस्केलाबाट छिर्नेलाई कडा कारबाहीको डर र अर्कोतर्फ तीव्र गतिमा नतिजा दिने आत्मविश्वासले यसपटकको फागुन 21 को निर्वाचन एउटा नेतृत्व चयन गर्ने मात्रै नभई नेपाली निर्वाचन इतिहासमै एउटा सुशासनको मानक बन्ने निश्चित भएको छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।